बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहे। हस्, धन्यवाद।
Thank you very much. सबैभन्दा पहिला त म यो 250 वर्षको हाम्रो नेपालको इतिहासमा पृथ्वीनारायण शाह पछिको, पृथ्वीनारायण पछिको सबैभन्दा होनहार युवाहरूलाई म ताली दिन चाहन्छु। म पूर्व नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको डिजिटल प्लेटफर्म माधव सुन्दर खड्का फेसबुक र टिकटकमा तपाईँहरूले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौँ पत्रकार, सयौँ वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर मैले गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ गरेर मैले बालन शाहको पनि टाइम मागिरहेको ओम प्रकाश अर्याल त्यसको प्रमाणित हुन्छ। अहिले ओम प्रकाश अर्याल सुशीला कार्कीज्यूसँग जमियाटल हुनुहुन्छ र मैले आन्दोलनको दोस्रो दिन मैले नै गएर सुशीला कार्कीज्यू र ओम प्रकाशलाई गएर संसद चलिरहेको बेलामा उहाँहरूसँग मिटिङमा थिएको र मेरो मुख्य मुद्दा चाहिँ के भने भ्रष्टाचार र कुशासनको मैले यो बोर्ड बनाएर करिब 1:45 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले मृत्यु एम्बुलेन्स आइरहेको थियो, तर केही हुँदैन भनेर घचारेर अगाडि पठाउने बाउ, म जतिको कुनै बाउ छ भने देखाउनुहोस्, यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिरहेँ, सिद्धियो सिद्धियो मेरो सिद्धियो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई बन्दी बनाएर दुईटा
साथीहरू साथीहरू साथीहरू, एकछिन एकछिन प्लिज, साथीहरू प्लिज, यस्तो माहौल क्रिएट नगरौँ। सुन्नुहोस् सुन्नुहोस् प्लिज साथीहरू, हामी एकदमै राम्रो ढङ्गमा, एकछिन एकछिन न प्लिज, हामी एकदमै राम्रो ढङ्गमा अगाडि बढिरहेका थियौँ, प्लिज फेरि यस्तो नगरौँ न। करप्सनको बारेमा बोल्न सबैलाई अधिकार छ हो, तर यो विशेष जेन्जीको लागि आएको भए पनि ठिकै छ साथीहरू, प्लिज हामीले यस्तो माहौल क्रिएट नगरौँ। तपाईँहरूले प्लिज thank you भनिदिनुहोस् प्लिज।
हस्, thank you. तर मेरो छोरा बन्दी बनेको थियो संसद भवनभित्र, भोलिपल्ट निकाल्यो, म मात्र एउटा ब्यानर लिएर तपाईँलाई म एकजना मात्रै।
साथीहरू साथीहरू, एकैछिन शान्त वातावरण सिर्जना गरौँ, एकैछिन शान्त वातावरण सिर्जना गरौँ प्लिज, सबैजना प्लिज एकैछिन शान्त वातावरण सिर्जना गरौँ।
यतिखेर हामी रिपोर्टर्स क्लबबाट चाहिँ जेनजीको पत्रकार सम्मेलनलाई तपाईँहरूको बिचमा देखाइरहेका छौँ।
साथीहरू प्लिज एकैछिन शान्त वातावरण सिर्जना गरौँ।
सर्वप्रथम चाहिँ यो आन्दोलनमा ज्यान गुमाउनु भएको सबै यो आन्दोलनमा
एकैछिन मैले शान्त वातावरण सिर्जना गर्नुहोस् होला प्लिज। एउटा कुरा भन्न चाहन्छु ल, सुन्नुहोस् न प्लिज, हामी यहाँ यत्रो राज्यको कुरा गर्दैछौँ, प्लिज सुनिदिनुहोस् न, हाम्रो जेन्जी नै हो उहाँ पनि होइन, प्लिज उहाँ सुनिसकेपछि हामी उहाँ सकेपछि सुदन सरले बोल्नुहुन्छ, सुदन सरको तर्क राख्नुहुन्छ, त्यसपछि हामीले यसलाई सकाउनेछौँ, हाम्रो मेसेजहरू पुग्नेछ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँहरूले धेरै सहयोग गरिरहनु भएको छ, प्लिज धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एकैछिन एकैछिन 10 मिनट अब पर्खिँदा केही पनि फरक हुँदैन साथीहरू, एकैछिन।
धेरै टाइम चाहिँ म लिँदिनँ है। हाम्रो जेनजीको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूकै आवाज लिएर आएको हामी। सो यो मेरो मात्र आवाज होइन, हामी सबैको आवाज हो। सो यसलाई एकैछिन सुनिदिनुहोस् अनि म सकिदिइहाल्छु है। सर्वप्रथम चाहिँ यो आन्दोलनमा ज्यान गुमाउनु भएका हाम्रो सम्पूर्ण सहयोद्धाहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छौँ है। तपाईँहरूको अमूल्य जीवन बलिदान व्यर्थ जान दिँदैनौँ अनि यसको के अरे सङ्कल्प साथ हामी यहाँ उभिएका छौँ। आदरणीय सञ्चारकर्मी साथीहरू, उपस्थित मान्यजन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ Samvidhan Prasai, one of the Gen Z। हामी जेनजीकै एउटा जुन जेनेरेसन छौँ त्यहाँमध्येमा एकजना म पनि हो। सो हजुरहरूले सबै कुरा त उहाँहरूले भनि नै सक्नु भएको छ, मैले फर्दर एजेन्डाहरू म भन्दिनँ किनभने हामी सबैको आवाज त्यही हो होइन। हामी सबै जेनजीको जुन ग्रुपहरू थियो, जुन सब डिभाइड भएर बसिरहेको थियो, अहिले हामी सबै एउटा युनिफिकेसनतर्फ चाहिँ हामी आइरहेको छौँ र यो युनिफिकेसनलाई चाहिँ सायद सबैले माग गरेर यसलाई प्लिज कसैले पनि बिचमा चाहिँ तसमस गर्छु भन्ने चाहिँ कुनै एउटा मोटिभमा नजानु होला, because हामी जति हामीलाई जे हाम्रो मोटिभेसन थियो त्यो हामीले पाइसकेका छौँ। एउटा युनिफिकेसन थियो हाम्रो इच्छा भनेको, त्यो हाम्रो पुरा भएको छ।
अनि हामी धेरैजनाले चाहिँ जेनजीको अहिलेसम्म हामीले ट्रस्ट पाएका छैनौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। हामी जेनजी, नेपालको जेनजी, जेनजी नेपाल, हामी चाहिँ अब एउटा यस्तो कदममा जानेवाला छौँ कि हाम्रो जेनेरेसनको कुरा पनि सुनियोस् भन्ने तर्फ चाहिँ हामी लाग्दैछौँ, जहाँ चाहिँ हामीले हाम्रो टिमहरू, हाम्रो ठुलो टिम छ, सबैजनाको आवाज लिएर आएको, हामी सबैले मिलेर वेबसाइट्सहरू पनि क्रिएट गरेर त्यहाँ चाहिँ आफ्नो आवाजहरू निकाल्ने भन्ने कुरा भएको छ। सबै कुराहरू अगाडि बढिसकेको छ। वेबसाइटमा डोमेन रजिस्ट्रेसनदेखि लिएर सबै कुरा अगाडि बढिसकेको छ, मेलहरू क्रिएट भएको छ। जेनजी नेपालको नाममा एउटा वेबसाइट निकालेर सबैलाई एउटै छातामुनि ल्याउन चाहिँ हाम्रो उद्देश्य हो। सबैजना चाहिँ आएर हामीलाई साथ दिइदिनुहोस्, सबैको आवाज एकै ठाउँबाट निकालौँ भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ। त्यो चाहिँ हाम्रो उद्देश्यहरू छ। हजुर, सो अरू हामीले धेरै कुरा केही राख्न नमिल्ने भएको भएर टाइम पनि एकदमै समय छोटो भयो। हामी यति मात्र भन्न चाहन्छौँ कि अहिलेसम्म जुन पनि कन्सपिरेसीहरू छ होइन, अनि हाम्रो प्रधान सेनापतिसँग पनि उहाँले पनि सायद हामीसँग विश्वास नगर्नु भएको जस्तो भन्ने कुरा निस्केको थियो, त्यो होइन, हामी आइसकेका छौँ। अब वार्ताको लागि यदि तपाईँ अहिले पनि तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ। अहिले वार्ता गर्नुहुन्छ भने पनि हामी सबै आएर तयार बसिसकेका छौँ, आएर गरिदिनुहोस् र देशलाई चाहिँ एउटा सफल देशमा हामी परिवर्तन गर्नुपर्ने छ, लिएर जानुपर्ने छ। सबैले साथ दिनुहोला। धन्यवाद।
नमस्ते। अब यता म अलिकति विक फिल गरिरहेको छु, सो प्लिज है नरिसाइदिनु होला, मलाई अलिक भइरहेको छ। भएको छ तपाईँलाई भएको मिलेछ। म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन बस्ने कस्तो आशा आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो,
अलिकति तल गर्ने।
देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ। त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु। गयो। त्यो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु। होइन, म मेरो कुरा सक्यो होला, गोली भइदिएको आएर बस्थ्यो होला। ल ओके, म सुरु गरेँ। I think अब आँसु अलिकति झरिसक्यो जस्तो लाग्यो। त्यो एकदम धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो त सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई, त्यति सानो चिज होइन। कुरा त्यो हो नि त। हामीले मागेको त सुशासन त थियो। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो प्रहरीहरूको पनि हात कामेन। मेरो यत्रो सानो सानो भाइहरूलाई गोली हान्दाखेरि आदेश थियो म मान्छु, आदेश थियो म मान्छु,
यतिखेर जेनजी नेपालका नेताले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ।
तर मानवता कहाँ गयो? हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ।
एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दैन। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई केही दुःख हुने बित्तिकै, मलाई केही गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु, झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्केर आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपालमा वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हामीले नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँहरू हरेक पत्रकारको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु। हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो हाम्रो देश बनाउनु है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ?